बोली हाम्रो आवाज तपाईको युगवाणी नेटवर्क।
तथ्य शीघ्र समाचार विश्लेषण विचार।
युगवाणी नेटवर्क। विकासमा सहभागिताका लागि युगवाणी नेटवर्क।
समुदायका लागि संचार युगवाणी नेटवर्क।
नमस्कार। युगवाणी मिडिया नेटवर्कले राजधानीमा तयार पारेको बिहान 9:30 बजेको खबरबाणीबाट अनुषा स्वारको खबरबाणी काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्ज र radioupatyaka.com.np मार्फत सुनिरहनु भएको छ। खबरबाणी सुरु गरौं मुख्य खबरका शीर्षकबाट। सन् 2021 भित्रै सबै नागरिकलाई खोप लगाइने प्रधानमन्त्री ओलीको भनाई। बागमती प्रदेशसभा बैठक चल्न दिने सहमति। आज विश्व जनसंख्या दिवस, कोभिड जित्न समग्र विश्वलाई आह्वान। अमेरिकामा अत्याधिक गर्मी, तापक्रम अहिलेसम्मकै उच्च बिन्दुतर्फ। र ब्राजिललाई हराउँदै अर्जेन्टिना कोपा अमेरिका फुटबलको च्याम्पियन।
ओ my God Binita, तिम्रो घरमा त अल्ट्राटेक ब्रान्डको सामान मात्रै पो देख्छु।
हो नि, हाम्रो घरमा त अल्ट्राटेक ब्रान्डका घरायसी सामानले भरिएको छ। बलियो र टिकाउका साथै भरपर्दो सेवाको लागि ढुक्क छु।
त्यही त, kitchen chimney, cooking range, oven, fridge, induction चुलो, इन्फ्रारेड चुलो, स्ट्यान्ड फ्यान, वाल फ्यान र आरओ फिल्टर पनि रहेछ।
यो आरओ फिल्टरमा त तातो पानी र चिसो पानी पनि आउँछ, अनि तरकारी फलफुल पखाल्न डिटक्सिफायर पनि छ।
म पनि आजै अल्ट्रा सोरुम जान्छु र सबै सामान लिएर आउँछु। कहाँ जाँदा उचित होला?
अल्ट्राका घरायसी सामान देशैभर उपलब्ध छ। नजिकैको डिलर तथा डिस्ट्रिब्युटरमा जाने नि।
For more details, visit www.ultragroup.com.np. Phone number 01-411-7043, 411-7143. World Trade Center, second floor, Tripureshwor. For dealer and distributor, 9851000505, Ultra Group.
के तपाईमा 3 दिनदेखि 100 डिग्री भन्दा बढी ज्वरो, रुगाखोकी, श्वास प्रश्वास, पखाला लाग्ने, टाउको र शरीर दुख्ने मध्ये कुनै एक वा एक भन्दा बढी लक्षण देखिएको छ?
त्यस्तो लक्षण कोभिड-19 को निमोनिया हुन सक्छ।
त्यस्तो लक्षण देखिएमा चिकित्सक वा स्वास्थ्यकर्मीको परामर्शमा जाऊ।
चिकित्सक वा स्वास्थ्यकर्मीको परामर्शमा मात्रै उपचार विधि अवलम्बन गरौँ।
कोभिड-19बाट आफू, आफ्नो परिवार र समुदायलाई बचाउन अनिवार्य मास्क प्रयोग गरौँ।
सामाजिक दूरी पूर्ण रूपमा पालना गरौँ। धेरैजना भेला हुने ठाउँमा आफू नजाउँ र अरूलाई पनि नजान प्रोत्साहित गरौँ।
मिची मिची साबुन पानीले 1 मिनेटसम्म हात धोऔँ।
आफ्नो अमूल्य जीवन डर, त्रास र चिन्तामा होइन, सावधानी अपनाएर आफू बचौँ र अरूलाई रोग सार्नबाट बचाउँ।
प्रदेश सरकार, आन्तरिक मामिला तथा कानून मन्त्रालय, संचार रजिस्ट्रारको कार्यालय, बागमती प्रदेश।
अब खबर विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले सन् 2021 सम्ममा सबै नागरिकलाई खोप लगाइसक्ने बताउनु भएको छ। वीर अस्पतालको नवनिर्मित सर्जिकल भवनको आज औपचारिक उद्घाटनका क्रममा प्रधानमन्त्री ओलीले सन् 2021 को अन्त्यसम्ममा सबै नागरिकलाई खोप लगाइसक्ने बताउनु भएको हो। भवनको उद्घाटनसँगै वीर अस्पतालमा 100 शैय्याको आईसीयू पनि सञ्चालनमा आएको छ। यो सञ्चालनमा आएसँगै वीर अस्पताल नेपालकै सबैभन्दा ठूलो आईसीयू भएको अस्पताल बन्नेछ। कुल 17 रोपनी क्षेत्रफलमा बनेको यो भवनमा पहिलो 750 शैय्या रहने बताइएको छ। भवनको छैटौं तल्लामा चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्सको कार्यालय राखिने भएको छ। अन्डरग्राउन्ड 2 सहित 9 तल्ले यो ब्लक निर्माणका लागि जेआईसी तथा शर्मा रसुवा कन्स्ट्रक्सन प्रणालीले 2 अर्ब 34 करोड़ रुपियाँ ठेक्का लिएको थियो। लगभग तोकिएको समयमै निर्माण सम्पन्न भए पनि कोरोना महामारीका औपचारिक उद्घाटन ढिला भएको हो। उद्घाटन नभएमै यो ब्लकमा कोरोना संक्रमितलाई राखेर उपचार गरिएको थियो। नेकपा एमाले विवाद समाधान कार्यदलको निर्णायक वार्ता शुरू भएको छ। निर्धारित समयभन्दा एक घण्टा ढिलो गरी माधव नेपाल समूहका नेताहरू वार्तास्थल छिरेका छन्। उनीहरू कोटेश्वरमा वरिष्ठ नेता माधव नेपालसँग छलफल गरेर सिंहदरबार स्थित वार्तास्थलमा पुग्नु भएको हो। आजको वार्तापछि एमाले विवाद समाधानको औपचारिक घोषणा हुने नेताहरूले बताएका छन्। बिहान 8:30 बजेदेखि कोटेश्वरमा नेता नेपालसँगै नेताहरू भीम रावल, सुरेन्द्र पाण्डे, घनश्याम भूषाल, गोकर्ण विष्ट र भीम आचार्यको छलफल भइरहेको छ। बागमती प्रदेशको आजको प्रदेशसभा बैठक चल्न दिने सरकार र प्रतिपक्षी दलबीच सहमति भएको छ। मुख्यमन्त्री डोरमणि पौडेलले संसदलाई विशेष सम्बोधन गर्ने भएपछि बैठक चल्न दिने सहमति भएको हो। आज बिहान 11:30 बजे बस्ने बैठकमा मुख्यमन्त्री पौडेलले सम्बोधन गर्ने मुख्यमन्त्रीको सचिवालयले जनाएको छ। प्रतिपक्षी दलसँग भएको वार्तामा मुख्यमन्त्रीले संसदमा सम्बोधन गर्ने भएकाले बैठक सञ्चालन गर्न आग्रह गरेको प्रमुख प्रतिपक्षी दलका नेता शालिग्राम जमरकट्टेलले जानकारी दिनुभयो। उहाँले आफूहरूले राखेको मागबारे मुख्यमन्त्रीले संसदबाट समेटेर सम्बोधन गर्ने बताउनु भएको छ। तर मुख्यमन्त्रीको सम्बोधनमा माग नसमेटिए पुनः बैठक अवरुद्ध गर्ने जमरकटेलले बताउनुभयो। उहाँले सरकारसँग शुक्रबार र शनिबार भएको वार्तामा प्रतिपक्षको मागलाई लिएर कुनै सहमति नभएको बताउनु भएको छ। शनिबार 3 बजे बस्ने भनेको संसद बैठक प्रतिपक्षसँग सहमति जुट्न नसक्दा स्थगित भएको थियो। प्रदेश सरकारले असन्तुलित ढंगले बजेट ल्याएको, कमिसनको लोभमा हतारमा विद्युतीय बस खरिद गर्न लागेको, औचित्यहीन सुरुङ मार्ग निर्माण गर्न लागेको र आफू नियन्त्रित संचार गृह सञ्चालन गर्न लागेको भन्दै प्रतिपक्षी दलले लगातार संसद बैठक अवरुद्ध गरेपछि बैठक बस्न सकेको छैन। आज विश्व जनसंख्या दिवस। समाधानका लागि अधिकार र छनौट, शिशु संख्यामा उच्च वृद्धि वा कम जे भए पनि प्रजनन दर सुधार्न प्रजनन स्वास्थ्य र सबै नागरिकको अधिकारको प्राथमिकरण नै हो भन्ने नाराका साथ मनाइँदैछ। कोभिड जित्न समग्र विश्वलाई आह्वान गर्दै यसपालि विभिन्न कार्यक्रम हुँदैछ। सन् 1989देखि हरेक वर्ष जुलाई 11 तारिकमा विश्वभरका जनसंख्याका मुद्दाहरूलाई सम्बोधन गर्ने उद्देश्यले यो दिवस मनाउन थालिएको हो। कुनै पनि देशको भूगोल, संस्कृति, वातावरण, विकास लगायतका कुरामा जनसंख्याले ठूलो प्रभाव पारेको हुन्छ। सन्तुलित जनसंख्या बिना कुनै पनि देशको सुरक्षा, विकास, दिगो भविष्यको कल्पना गर्न सकिँदैन। विश्वको शक्ति केन्द्र तथा विश्वको जनसंख्यामा आफ्नो अधिकतम स्थान राख्ने चीनले बढ्दो जनसंख्याको भय बुझेर एक सन्तान प्रणाली लागू गरेको थियो। तर पछिल्लो समय जनसंख्याको निश्चित स्तर हासिल गर्न लामो समयको अध्ययनपछि सन् 2015मा दुई सन्तान जन्माउन अनुमति मात्र होइन कि आफ्ना नागरिकलाई आह्वान नै गरेको छ। यस्तै संसारमै सबैभन्दा व्यस्त जीवनशैली अपनाएका जापानीहरूलाई व्यक्तिगत तथा पारिवारिक समय निकाल्न तथा बढ्दो वृद्ध वृद्धाहरूको जनसंख्यासँग तालमेल मिलाउन योजना सहितका सन्तान प्राप्ति अर्थात् बच्चा जन्माउने प्रेरित गरिन्छ। अन्य धेरै देशहरूमा जनसंख्याको एउटा निश्चित स्तर तथा स्थान र उत्पादनको निराशजनक उदाहरणहरू बढ्न थालेका छन्। नेपाल, भारत र बंगलादेशमा भने पपुलेसन बोनस भएको मानिन्छ। यसको अर्थ क्रियाशील जनसंख्या अर्थात् 16देखि 49 सम्मका जनसंख्या कुल जनसंख्याको 60% भन्दा बढी हुनु हो। यी जनस्रोतलाई राम्ररी प्रयोग गर्न सके विकास पर छैन, तर नेपाली जनशक्तिहरूको पसिना स्वदेशमा भन्दा विदेशमा बगिरहेको छ। उत्पादनमुखी उद्योग, कल कारखानाहरू बन्द हुनु तथा यसको वृद्धि र विकासमा उद्योगी तथा व्यवसायहरूसँग तालमेल गरेर रोजगारीका नयाँ सम्भावना कम गर्न नसक्नु नै राजनीतिक अस्थिरताका कारण विदेश जानेको संख्या बढ्दै गएको छ।
रूपन्देहीको भैरवा स्थित नारायण पथको एक प्लाइवुड र फाइबर गोदाममा आगलागी भएको छ। सिद्धार्थनगर नगरपालिका 8 नारायण पथमा रहेको सुन्दर ग्लास हाउसमा गैराती 9:15 बजेदेखि भएको आगलागी आज बिहान 5 बजे मात्र नियन्त्रणमा आएको छ। आगलागीबाट गोदाममा रहेको प्लाइवुड बोर्ड र फाइबर सहित दुई तले घर ध्वस्त भएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रवक्ता डीएसपी सत्यनारायण थापाले बताउनुभयो। उक्त घरमा पसलधनी सुन्दर अग्रहरीको परिवार बस्दै आएकामा उनीहरूलाई सकुशल उद्धार गरिएको छ। विद्युत सर्ट भएर आगलागी भएको प्रहरीले जनाएको छ। नेपाली सेना, सशस्त्र प्रहरी र स्थानीयको सहयोगमा रूपन्देही सहित नवलपरासी र कपिलवस्तुका 15वटा दमकलले 8 घण्टामा आगो नियन्त्रणमा लिएको डीएसपी थापाले बताउनुभयो। आगलागीबाट 2 करोड़ बढी क्षति भएको प्रारम्भिक अनुमान गरिएको प्रहरीले बताएको छ। जंगलबाट बस्तीमा छिरेको चितुवाको आक्रमणबाट नवलपरासीको मध्यबिन्दुमा एकजना किसानको भेडा गोठ नै रित्तिएको छ। मध्यबिन्दु एक अभियानकी मनकुमारी महतोले गोठभित्र थुनेको 15 भेडा मध्ये 11वटा भेडा चितुवाको आक्रमणबाट मरेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय नवलपरासी बर्दघाट सुस्तापूर्वका प्रवक्ता प्रहरी नायब उपरीक्षक दिलीप कुमार गिरीले चितुवाको आक्रमणबाट गोठमा रहेको अन्य 4वटा भेडा गम्भीर घाइते भएको बताउनुभयो। चितुवाको आक्रमणबाट भेडा गोठ नै रित्ते भएपछि महतो पीडामा हुनुहुन्छ। त्यहाँका गणेश महतोले चितुवाको आक्रमणबाट 2 लाखभन्दा बढीको क्षति भएको बताउनुभयो। कच्ची गोठ भएकाले सजिलैसँग चितुवा गोठभित्र छिरेर भेडालाई आक्रमण गरेको हुन सक्ने प्रहरीको भनाइ छ। खोटाङको बाराहापोखरी गाउँपालिकाको धार्मिक तथा पर्यटकीय स्थल बाराहापोखरीको जग्गा अतिक्रमण गरेर बनाएका घर तथा टहरा भत्काइएको छ। बाराहापोखरी गाउँपालिका 1 बाराहापोखरीमा रहेको शंखेश्वर मन्दिरको गुठी र आसपासको सार्वजनिक जग्गा अतिक्रमण गरेर निर्माण गरिएका घर टहरालाई डोजर लगाएर भत्काइएको हो। शंखेश्वर मन्दिरको गुठी र आसपासको सार्वजनिक जग्गा अतिक्रमण गरेर निर्माण गरिएका घर टहरा हटाउनका लागि 3 पल्ट दिएको समयलाई स्थानीयले व्यवस्था गरेपछि 2077 साल मंसिर 18 गतेको गाउँ कार्यपालिकाको बैठकको निर्णय अनुसार गाउँपालिकाले 10 दिन दिएर मंसिर 21 देखि 27 व्यक्तिको नामावली सहित अन्तिम पटक सूचना जारी गरेको थियो। सूचनालाई व्यवस्था गरेर बसेपछि सशस्त्र प्रहरी र नेपाल प्रहरीको सहयोगमा घर टहरा भत्काएको बाराहापोखरी गाउँपालिकाका अध्यक्ष शालिकराम बन्जारीले जानकारी दिनुभयो। सरकारले 100वटा गन्तव्यको सूचीमा बाराहा पोखरीको नाम पनि समावेश गरेको छ। कतिपय स्थानीयले आफै घर भत्काइसकेका थिए, तर अटेर गरेका 3वटा सग्लो घरलाई भत्काउनु परेको गाउँपालिकाको प्रशासन सहायक रमेश पोखरेलले जानकारी दिनुभयो। विदेश, खेल र मौसमका खबर बाँकी नै छन्। खबरबाणीमा एकैछिन विश्राम।
उज्यालो सबैलाई मनपर्छ। निरन्तर उज्यालोको लागि अल्ट्राटेक ब्रान्डका एलइडी लाइटहरू 85% भन्दा बढी बिजुली बचत, उच्च गुणस्तरीय तथा नयाँ प्रविधियुक्त, 2 वर्षको वारेन्टी सहित अल्ट्राटेक ब्रान्डका बल्ब तथा प्यानल लाइटहरू सर्वत्र बजारमा उपलब्ध छन्। किफायती र भरपर्दो नाम तपाई हाम्रो UltraTech brand.
For more details, visit www.ultragroup.com.np. Phone number 014117043, 014117143. World Trade Center, second floor, Tripureshwar. For dealers and distributors, 9851000505, 9851000505. Ultra Group.
खबरबाणीमा पुनः स्वागत छ। अब विदेशका खबर। अमेरिकाको पश्चिमी क्षेत्रमा तापक्रम निरन्तर बढ्दो क्रममा छ। मौसम पूर्वानुमान अनुसार क्यालिफोर्निया र नेभाडा राज्यको तापक्रम अहिलेसम्मकै उच्च पुगेको छ। केही हप्ता पहिले मात्रै अमेरिका तथा क्यानाडामा तापक्रम उच्च हुँदा जनजीवन प्रभावित भएको थियो। उत्तर अमेरिकी देशमा जुन महिना इतिहासकै गर्मी रेकर्ड भएको थियो। क्यालिफोर्नियाको डेथ भ्यालीको तापक्रम शुक्रबार 54.4 डिग्री सेल्सियस मापन भएको छ। अबको केही दिन यस्तै रहने अनुमान गरिएको छ। दशौं लाख अमेरिकी प्रचण्ड गर्मीको चेतावनीमा छन्। राष्ट्रिय मौसम सेवाले प्रभावित क्षेत्रका बासिन्दालाई पर्याप्त मात्रामा पानी पिउन तथा वातावरण अनुकूलित भवनमा बस्न आग्रह गरेको छ। शुक्रबार मापन भएको डेथ भ्यालीको तापक्रम सन् 2020 को अगस्तमा मापन भए जस्तै हो, जसलाई पृथ्वीमा मापन भएको सबैभन्दा उच्च तापक्रम मानिन्छ। तर सन् 1913मा अधिकतम तापक्रम 56.7 डिग्री सेल्सियस मापन भएको बताइन्छ। तर यसमा विज्ञहरूको भने एकमत छैन। उच्च गर्मीसँगै अमेरिकाका विभिन्न क्षेत्रमा डढेलो पनि लागेको छ। अग्नि नियन्त्रणहरूले आगो निभाउने प्रयास गरिरहेका छन्। क्यालिफोर्नियासँगै सीमा जोडिएको नेभाडामा पनि तापक्रम उच्च बन्दै गएको छ। डढेलोको समस्या पनि उच्च बनेको छ। लस भेगासको अधिकतम तापक्रम यसअघिको उच्च बिन्दु 47.2 डिग्री सेल्सियसबाट माथि पुग्ने अनुमान छ। ओरिगनमा पनि तापक्रम बढिरहेको छ।
अब खेल। घरेलु टोली ब्राजिललाई हराउँदै अर्जेन्टिनाले कोपा अमेरिका फुटबलको उपाधि जितेको छ। आज बिहान भएको फाइनल खेलमा ब्राजिललाई 1-0 गोलले हराउँदै अर्जेन्टिना च्याम्पियन बनेको हो। अर्जेन्टिनाको जितमा एन्जल डि मारियाले खेलको 22औं मिनेटमा गरेको गोल नै निर्णायक भयो। अर्जेन्टिनाका कप्तान लियोनल मेसीले उपाधिको खडेरी समेत तोडेका छन्। क्लब फुटबलबाट निकै सफलता हात पारे पनि देशलाई कुनै उपाधि जिताउन नसकेको भन्दै मेसीले आलोचना खेप्दै आएका थिए। अर्जेन्टिनाले 28 वर्षपछि ठूलो प्रतियोगितामा उपाधि जित्न सफल भएको हो। अर्जेन्टिनाले कोलम्बियालाई पेनाल्टीमा हराएर फाइनलमा पुगेको थियो भने ब्राजिलले पेरुलाई हराएको थियो। अब मौसम। देशका धेरै ठाउँमा पानी परिरहेको छ। प्रदेश 1, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै ठाउँमा भारी वर्षा भएको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिनभर नै धेरै ठाउँमा पानी पर्ने मौसमविदले बताएका छन्। हिजो बेलुकादेखि मनसुन थप सक्रिय भएसँगै काठमाडौँ उपत्यका सहित देशका धेरै ठाउँमा पानी परेको हो। आउँदो 3 दिनसम्म नै मनसुन सक्रिय रहने महाशाखाले अनुमान गरेको छ। अहिले ठूलो पानी परेका क्षेत्र प्रदेश 1, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिमको मध्य पहाडी तथा चुरे भई बहने ससाना नदीमा बहाव बढ्ने र केहीमा आकस्मिक बहाव हुन सक्ने भएकाले तटीय क्षेत्र तथा डुबान भइरहने क्षेत्रहरूमा सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। खबरबाणीको अन्तिममा मुख्य खबरका शीर्षक फेरि एकपल्ट। सन् 2021 भित्र सबै नागरिकलाई खोप लगाइने प्रधानमन्त्री ओलीको भनाई। बागमती प्रदेशसभा बैठक चल्न दिने सहमति। आज विश्व जनसंख्या दिवस, कोभिड जित्न समग्र विश्वलाई आह्वान। अमेरिकामा अत्याधिक गर्मी, तापक्रम अहिलेसम्मकै उच्च बिन्दुतर्फ। र ब्राजिललाई हराउँदै अर्जेन्टिना कोपा अमेरिका फुटबलको च्याम्पियन। युगवाणी मिडिया नेटवर्कले राजधानीमा तयार पारेको खबरबाणी अहिलेलाई यति नै। 11:30 बजे खबरबाणी लिएर फेरि आउनेछौँ। हामीलाई सुन्दै रहनुहोला। नमस्कार।